अरुण चौधरीले के ज्यान मार्या हो र? यो मुद्दा त देवानी मुला हो त, कृत्य कागजहरू आदि इत्यादि त होइन, उहाँलाई त बुझ्नका लागि बोलाउनु पर्ने होला नि। तर पक्राउ गर्यो घरमा छापा मारेर। अरुण चौधरी भाग्थ्यो होला त, मिनबहादुर गुरुङ भाग्थ्यो होला त।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको चक्रव्यूह संवादमा हामी संवाद गर्दैछौँ नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री तथा प्रचार प्रसार विभागको प्रमुख मिन विश्वकर्मासँग आज हामी संवाद गर्दैछौँ। आजबाट संसदको पूर्ण बैठकको चाहिँ शुभारम्भ भएको छ। बैठकका कैयौँ कार्यसूचीहरू प्रस्तुत गरिएको छ। यो सँगै अब सबैको ध्यान टिआरसीतर्फ सबैको ध्यान पुगेको छ। खास गरी यतिखेर चाहिँ सत्ता गठबन्धनले कुनै पनि हालतमा यो टिआरसी विधेयकलाई टुङ्ग्याउने कसरत गरिरहेको अवस्थामा प्रतिपक्षको भूमिका कस्तो रहला, प्रतिपक्षले के भन्ला, प्रतिपक्ष एमालेको सहयोग बिना टिआरसी टुङ्गिने सम्भावना कति छ? पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारलाई लिएर सत्ता गठबन्धन भित्रैबाट पनि विभिन्न टीका टिप्पणी र आलोचना सुरु भएको छ। यो सरकारले कति काम गर्न सक्यो या सकेन? सुशासनको सवालमा यो सरकारले लिएको कैयौँ एक्सनहरू पूर्ण भएनन्। ती पूर्ण हुने सवालमा कहाँनिर चाहिँ ल्याप्सेस भयो, अर्थात् कहाँनिर सरकार चुक्यो भनेर आज प्रश्न गर्ने ठाउँमा किन पुग्यो? आज मात्रै सुन्नमा आयो यो कार्यक्रम तयार पारिरहँदा हालसालै बाँसबारी जग्गा प्रकरण जुन किसिमले चाहिँ बाहिर ल्यायो सरकारले, यो प्रकरणमा नामुद व्यापारी विनोद चौधरीका सोदर भाइ अरुण चौधरीको संलग्नता, तिनको पारिवारिक पृष्ठभूमि लगायतका कैयौँ अन्य व्यक्तिहरू पनि यो मुद्दामा परेको देखिन्छ। त ती माथि गरिएको छानबिन यति फास्ट ट्र्याकमा गरियो कि त्यो फास्ट ट्र्याकमा गरिरहँदा अदालतले पनि त्यसलाई फास्ट ट्र्याक मार्फत नै टुङ्ग्याउने कसरत गरिरहँदा यसले पब्लिकमा सुशासनसँग जोडिएका सवालमा पोलिटिकल पार्टी र राजनीतिक दललाई हेर्ने नजर के भयो होला? र अहिले आम जनतामा एक किसिमको वितृष्णा किन देखिन थालेको छ? दलीय सिस्टमको यो परिवर्तन र अहिले आएर राज संस्थासँग चाहिँ एट्याचमेन्ट देखिरहँदा पोलिटिकल पार्टीहरू किन फेलियरको अवस्थामा पुगे? यो व्यवस्थासँग जोडिएको सवालमा यसको विकल्प खोज्ने परिस्थिति किन बन्यो? यो सँगै आसन्न नेपाली कङ्ग्रेसको महासमिति बैठकको एजेन्डा र यसले लिन सक्ने कार्यदिशा के हुन सक्छ र आगामी दिनमा नेपाली कङ्ग्रेस समुदायमा फर्किने अभियान अब कसरी बढ्छ? किनभने यो बिचमा चाहिँ उहाँकै पार्टीका एकजना पूर्व नेताको दिवंगतपछि यो कार्यक्रम चाहिँ स्थगित भएको छ। यो विषयलाई लिएर पनि अहिले नेपाली कङ्ग्रेस समुदायमा फर्किने र ग्रासरुटमा नेपाली कङ्ग्रेसको अभियान के हो, आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्माजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
संवादको सुरुवात गरौँ। खास गरी यो संसद बैठक सुरु भएको छ, यो बैठकहरू बस्ने मात्रै हो कि सर यसले केही पूर्णता पाउँछ, यसबाट उपलब्धि पनि हुन्छ लाग्छ तपाईँलाई? किनभने विगतको चाहिँ हामीले बैठकहरू हेऱ्यौँ, कानुन बनाउने भन्दा पनि त्यहाँ भत्ता तलब खाएको मात्रै देखियो, परिणाम देखिएन। संसदको औचित्यमाथि पनि प्रश्न आएको जस्तो देखिन्थ्यो। अहिले यो संसदले यो जुन हिउँदे अधिवेशन छ, यो अधिवेशनले के गर्छ लाग्छ? कानुन बनाउँछ या बस उहाँहरूको निम्ति त्यो दिनचर्या कटाउने, घाम ताप्ने, बदाम खाने मात्रै हुन्छ?
होइन, यस्तो छ, जसरी स्वास्थ्य सम्बन्धी समस्या भयो भने अस्पताल र डाक्टरले प्रयत्न गर्छन् होइन, अनि अस्पताल र डाक्टरले त्यो गरे बापत पारिश्रमिक पनि लिन्छन्। राजनीतिक समस्याहरू देखा पर्यो भने त्यो व्यवस्थाको प्रकृति हेरेर हुन्छ। हाम्रो बहुदलीय संसदीय शासन प्रणाली भनेको बहुदलीय संसदीय व्यवस्था हो र सबै किसिमका राजनैतिक विकृति विसङ्गति गतिको अन्त्य गर्दै राजनीतिक जटिलताबाट सरलतातिर लैजान निकास खोज्ने काम चाहिँ संसदले गर्छ भन्छ। त्यसैले संसदको भाषै भन्ने हो भने एक शब्दमा भन्ने हो भने बोल्ने ठाउँ भन्ने हो क्या, टु टक भन्छ होइन। Parliament is a place to talk. संसद यस्तो ठाउँ हो जहाँ गफ गरिन्छ। त्यो गफ गर्ने भनेको संवाद गर्ने हो। संवाद यसमा गर्ने हो जुन विषय जटिल छ त्यहाँ संवाद गर्ने हो। त्यसैले संवादबाट सहमति निकाल्ने हो र सहमतिलाई नै निष्कर्ष बनाएर निर्णयमा पुग्ने हो। त्यसैको प्रयास गर्दा कहिलेकाहीँ लामो समय लाग्छ, कहिलेकाहीँ छिट्टै पनि हुन्छ।
सहमति भयो एकैछिनमा हुन्छ, सहमति भएन विमति भयो, विमतिलाई सहमतिमा ल्याउनुको विकल्प छैन, सहमतिमा ल्याउन समय लाग्छ। त्यसैले यहाँले भन्नुभयो जस्तो सांसदहरूले कहिलेकाहीँ तलब र भत्ता मात्रै खान्छन् भने जस्तै बिरामी बाँचेन मऱ्यो भने पनि त डाक्टरले तलब र औषधिको पैसा त लिन्छ लिन्छ, अस्पतालको शुल्क त लिन्छ लिन्छ।
तलब
त्यसैले त्यो हुने खर्च चाहिँ निकास वा निर्णयसँग जोड्नु हुँदैन, होइन? हुने खर्चलाई चाहिँ निकास वा निर्णय र परिणामसँग जोड्नु हुँदैन, तर उद्देश्य चाहिँ परिणाम निकाल्ने नै राख्नुपर्छ। अब यो संसदमा गएको बर्खे अधिवेशन भनौँ, हिउँदे अधिवेशन त सरकार जोड घटाउमै गइहाल्यो, पुस 10 गते सरकार बन्यो, होइन, फागुनमा अर्को सरकार बन्यो, यस्तै यस्तै हुँदै जाँदाखेरि त्यो सरकारले हिउँदे अधिवेशन चलाउन राम्ररी पाएन। बर्खे अधिवेशनलाई हामीले बजेट अधिवेशन भन्छौँ। बजेट अधिवेशनमा पनि हामीले थुप्रै विधेयकहरू ल्याउनु थियो, ल्याउन सकेनौँ र टिआरसी ल्याउने प्रयत्न गऱ्यौँ, त्यो पनि सकिएन। त हिउँदे अधिवेशन भनेको नितान्त विधेयक अधिवेशन हो र यो विधेयक अधिवेशनमा चाहिँ संविधानसँग बेमेल खाएका ऐनहरूको संशोधन गर्ने कुरा, संविधान निर्माण प्रक्रियामा र त्योभन्दा अगाडिदेखि डिप फ्रिजमा बसेका, होइन, ताजै भएर बसेका, कहिल्यै समाधान नभएका, नओइलिएका, नबिग्रिएका मुद्दाहरू टिआरसी जस्ता र सङ्घीयता सँगसँगै संशोधन गरेर लिएर जानुपर्ने कानुनहरू, निजामती ऐन, प्रहरी ऐन, शिक्षा ऐन जस्ता ऐनहरू यी चाहिँ पेचिलो भएर बसेको छ।
कानुनहरू
यसमा जसरी संविधान निर्माण गर्दा हामीका बीचमा राष्ट्रिय आवश्यकता र दलहरूको अनुभूतिलाई जोडेर हामीले सहमति कायम गऱ्यौँ र सर्वसम्मत बनायौँ, यसै गरी यी विधेयकहरू पनि सर्वसम्मत बन्नुपर्छ र यो पटक पेश हुन्छ। अब प्रतिपक्षले के भनिराखेको छ भने हामी सरकार होइनौँ, सरकारले पेश गरे भइहाल्यो नि, हामी पास गरिहाल्छौँ अथवा छलफल गरौँला, जे होला नि त, हामी नभए पनि त पास हुन्छ भन्छ।
संसदको गरिमा हामीले बुझ्न सक्यौँ या सकेनौँ सर?
छैन। म एउटा स्टुडेन्ट अफ पोलिटिकल साइन्स होइन, म राजनीतिशास्त्रको विद्यार्थी र म राजनीतिशास्त्र पढेरै फेरि यो व्यवस्था मान्ने पार्टीमा लागेको मान्छे। हेर्नुहोस् है, यो बहुदलीय संसदीय व्यवस्था बडा राम्रो व्यवस्था रहेछ, होइन? धेरै सङ्ख्या हुनेले पनि मौका पाउने र थोरैले हुने पनि बोल्न पाउने के। कुनै कुनै व्यवस्था यस्तो हुन्छ कि थोरैले शासन गरिराखेको हुन्छ, धेरैले बोल्न पनि पाउँदैन। यसमा त बहुमतले शासन गर्छ, अल्पमतले कम्ती कुरा राख्न त पाउँछ र आफूले राखेका कुराबाट बहुमत जुटाउने प्रयत्न त गर्छ। त यो बहुदलीय संसदीय व्यवस्थाको सुन्दर पक्षमाथि हामीले त्यसको मर्ममा प्रहार गरिराखेका छौँ। यसलाई लगभग लगभग अलिकति ठट्टा मजाक गर्ने ठाउँ, बेइमानी गर्ने ठाउँ, धोकाधडी गर्ने ठाउँ, अर्कालाई होच्याउने र जिस्क्याउने ठाउँ अथवा कुनै पनि मुख्य विषयबाट भाग्न पनि मिल्ने ठाउँ भने जस्तो गरी हामीले यसको अपव्याख्या गरिराखेका छौँ। त्यस्तो होइन। बेलायत जस्तो देश जसको हामी अनुयायी भएका छौँ, वेस्ट मिनिस्टरियल पार्लियामेन्ट्री सिस्टम, होइन, त्यो बेलायती संसदीय अभ्यास भन्छौँ। त्यहाँ के भन्छ, संविधानै छैन। त उनीहरू के भन्छन्, parliament can do everything except male to female and female to male. महिलालाई पुरुष र पुरुषलाई महिला बाहेक बेलायतको संसदले जे पनि गर्न सक्छ भन्छ। तर हाम्रो संसदलाई हामीले नै यहाँले भने जस्तो कस्तो गरिमालाई होच्याउने भन्नु पनि है, हामीले हाम्रो संसदको गरिमा यति तल गिरायौँ कि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अलग अलग स्वतन्त्र तर एकअर्कासँग सम्बन्धित हो, एकअर्कासँग अनुबन्धित होइन, एकअर्कासँग सम्बन्धित तर यिनीहरू स्वतन्त्र र अलग छन् भन्ने मान्यताबाट बनेको शक्ति पृथकीकरणको सिद्धान्तलाई यहाँले हेर्नुभएको छ। संसदले पास गरेको विधेयक कार्यपालिकाले मान्दिँदैन, होइन? राष्ट्रपतिले दुई दुई पटक विधेयक फेल गरिदिनुहुन्छ अथवा इन्कार गरिदिनुहुन्छ, फेल पनि होइन, इन्कार गरिदिनुहुन्छ। कार्यपालिकाले प्रस्तुत गरेको बजेट संसदले पास गर्छ, अदालतले बदर गरिदिन्छ, बजेट समेत बदर गरिदिन्छ। भनेपछि हामी यो व्यवस्थालाई मैले मूल रूपमा भन्दा अघि यहाँले अलिकति जोड्नुभयो, राजाप्रतिको आकर्षण पनि जोड्नुभयो। राजाप्रतिको आकर्षण आकर्षण होइन, यी दलहरूका नेताहरूले आफूले अवलम्बन गरेको व्यवस्थालाई सदुपयोग गर्न नजान्दाको अथवा नजान्दा वा नमान्दाको परिणामस्वरूप केही छिटफुट के हो, यो व्यवस्था नै खराब हो कि क्या हो भन्ने लागेको छ। तर त्यस्तो होइन। हामीले फुटबल भन्ने बित्तिकै खुट्टाले खेल्नुपर्छ, हातले छुयो भने फल्ट हुन्छ। तर ठुला मान्छेले चाहिँ हातले पनि हान्दा हुन्छ, कहिलेकाहीँ झुक्किएर हान्दा नि हुन्छ भनौँ भने सबै झुक्किने अभ्यास गर्छन्। अनि के हुन्छ, नियम विकृत हुन्छ, खेल विकृत हुन्छ। त्यसैले मेरो आग्रह छ, यहाँको एकदम लोकप्रिय कार्यक्रम मार्फत, टिभी टुडे मार्फत नै म अनुरोध पनि गर्छु कि हामी यो व्यवस्था भित्रैदेखि रहरले यो व्यवस्थाको लागि लडेर हामीले धेरै बलिदान गरेर ल्याएको व्यवस्था हो भने यसलाई हुर्काउन पनि त्यति नै मेहनत गर्नुपर्छ ताकि यसका व्यवस्था विरोधीहरूले हामीलाई जिस्काउन नपाउन्। अहिले जिस्काउने हुन् कि भन्ने जस्तो अवस्था देखा परेको छ।
अब जस्तो एकातिर चाहिँ संसदले काम गर्न नसकेको अवस्था जस्तो देखिनु, अर्कोतिर चाहिँ यो व्यवस्थाको चाहिँ अर्को एउटा महत्त्वपूर्ण कडीको रूपमा हेरिएको सङ्घीयता र सङ्घीय संरचनाले फङ्सनिङ गर्न नसक्नु, अर्कोतिर चाहिँ अहिलेका पोलिटिकल पार्टीहरूको चाहिँ यो अनस्टेबिलिटी जस्तो देखिनु, संसदीय यो हङ जस्तो देखेर चाहिँ एकपटक अर्को हुने, अर्को अर्को यो एउटा खेलाची जस्तो चेयर गेम जस्तो भएको देखिन्छ मिन सर। अब यहाँनिर हेर्ने हो भने तपाईँले भने जस्तो यो व्यवस्थाको विकल्प छैन तपाईँ भनिरहनु भएको छ, तर यो व्यवस्थाले काम गर्न सकिरहेको अवस्था त छैन नि त।
होइन, यस्तो छ, मैले अघि पनि भने
किन यस्तो यो फेलियर जस्तो अवस्थामा भयो, जस्तो सङ्घीयताले काम गर्न सकेन, संसदले काम गर्न सकेन, सरकारले चाहिँ जुन आउटपुट दिनु पर्थ्यो या डेलिभरी दिनु पर्थ्यो त्यो हुन नसक्दा यसले पब्लिकमा के इम्प्याक्ट परिरहेको छ?
सुन्नु, बहुत मैले होइन, मेरो विषय नै के थियो भने मास थेसिसमा कम्पेरेटिभ पोलिटिक्स होइन, comparative study of international politics भनेर थियो। तुलनात्मक अध्ययन गर्दा हामी के गर्छौँ भने एउटा व्यवस्थासँग अर्को व्यवस्था, जस्तो संसदीय व्यवस्था र राष्ट्रपतीय प्रणाली अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली, अथवा एकात्मक व्यवस्था र बहुदलीय व्यवस्था, सङ्घात्मक व्यवस्था, एकदलीय व्यवस्था र बहुदलीय व्यवस्था, राजतन्त्र र होइन प्रजातन्त्र, यस्ता विषयहरूको हामी तुलना गर्छौँ। सँगसँगै के पनि हुन्छ भने अमेरिकाको लोकतन्त्र र भारतको लोकतन्त्र, नेपालको लोकतन्त्र, बेलायतको लोकतन्त्र र चाहिँ युरोपको अरू देशको लोकतन्त्र जस्ता तुलना गर्ने हो भने मैले त्यसकारण के भनेको भने बहुदलीय संसदीय शासन प्रणाली भनेको नितान्त जनताको अभिमतसँग जोडिएको प्रणाली हो यो, होइन? जनताले चाहँदाखेरि बनाउने, नचाहँदा फिर्ता लाने व्यवस्था हो। त्यसैले हामी के भन्छौँ कहिलेकाहीँ भने हामी पनि कहिलेकाहीँ गलत भाष्यमा रुमल्ली राखेका हुन्छौँ। स्थायी सरकार चाहियो, स्थायी सरकार चाहियो भन्छ। जनता कहिल्यै स्थायी सरकार चाहँदैन, किनभने स्थायी चाहने भनेको त मैले बदल्न नसकेपछि पो स्थायी हुने हो त। मैले चाहँदा पनि बदल्न सकिनँ भने त स्थायी भयो। हिजो राजतन्त्र स्थायी थियो, राणातन्त्र स्थायी थियो, होइन? हामीले संसारमा हेऱ्यौँ भने त उत्तर कोरियामा कम्युनिस्टहरू स्थायी छन्, चीनमा कम्युनिस्टहरू स्थायी छन्। तर भारतको हामीले हेऱ्यौँ भने, ठुलो देशको हेऱ्यौँ भने एकपटक 3 सिटका सांसद पनि प्रधानमन्त्री बन्नुभयो, होइन र? 3 सिटै पनि 13 दिन टिक्नुभयो, तर त्यो 13 दिनमा फालिदियो, तिमी सकेनौ भनेर, होइन? त्यसले हामीले के गर्ने हो भने सरकार चाहिँ बलियो हो, स्थायी होइन, बलियो। बलियो सरकार के भनेको भने जनताले आपत पर्दा आश, होइन, गल्ती गर्दा त्रास महसुस गर्ने सरकार चाहिन्छ क्या हामीलाई, होइन? जस्तै अघि तपाईँले भूमिकामा भन्नुभयो के अरे बाँसबारीको जग्गाको कुरा, ललिता निवासको जग्गाको कुरा, होइन, विविध किसिमका खबरदार सरकार छ है, गलत काम गर्नुहुन्न भन्ने हो, होइन? भूकम्प आयो, मेरो घर भत्कियो, आपत पर्यो नि त सरकार। कोभिड आयो, व्यापार चलेन, सरकार। मेरो व्यापारमा ट्याक्स बढ्यो, मैले ट्याक्स तिर्न सकिनँ, मेरो आम्दानी नै पुगेन, गरी खानै सकिनँ, ओ सरकार। सरकार is like an oh my God हुनुपर्छ, अभिभावक हुनुपर्छ। जसरी एउटा बच्चाले आपत पर्दाखेरि आमा भनेर रुन्छ, एउटा नागरिकले आफ्नो व्यवसायमा होस्, अध्ययनमा होस्, जीवनका कुनै पनि क्षणमा अप्ठ्यारो पर्दा आमा भनेर पुकार्ने शब्द सरकार बन्नुपर्छ, त्यति प्रिय सरकार हुनुपर्छ। तर त्योतर्फ हामी गएनौँ। म पनि मन्त्री भएर अनुभव गरेँ, म वाणिज्य मन्त्री भएँ, व्यापारिकै मन्त्री भएँ। मलाई अहिले पनि झलझली याद छ, त्यो बेलाका अध्यक्ष चाहिँ होइन, अध्यक्ष भन्दा वेटिङ अध्यक्ष हुनुहुन्थ्यो। मैले दरबार मार्गमा एक मन्त्रीले तालाबन्दी गरेपछि क्यामेरासहित लगेर ताला लगाएपछि म त्यो बेला भोलिपल्ट इन्डोनेसिया जानु थियो। मेरो क्षेत्रकोमा हस्तक्षेप भयो, क्यामेरा लगेर चाहिँ तालाबन्दी गर्ने होइन पसल, त्यो त डनले गरे जस्तो, गुन्डाले गरे जस्तो भयो भनेर सचिवलाई बोलाएर तुरुन्तै त बिहान एफएनसिसिआईलाई बोलाएँ, बैठक राखेँ, च्याम्बर अफ कमर्स सिएनआई बोलाएँ। तपाईँहरूलाई के लाग्छ भनेको यो त हामी माथिको ठाडो आक्रमण हो भन्नु। मैले भने राजस्व छलेको भए त्यो जाँच्ने निकाय छ, चोरी गरेको भए पक्रिने पुलिस छ, भन्सार छलेको भए भन्सारको कर्मचारी छ, हामी उपभोक्ता गएर ताला लाउने होइन। र यो ताला जसरी लगाइयो त्यसरी तपाईँ खोल्नुहुन्छ कि म गएर खोलौँ भनेर ताला लगाउने मन्त्रीलाई मैले आपूर्ति मन्त्रीलाई भने। उहाँले भन्नुभयो होइन त्यहाँ गल्ती भएको छ, के भएको छ, ल त्यसमा कुरो बुझिहाल्यो, म खोल्न चाहनुहुन्न। मैले सचिव र व्यापारीहरूलाई बोलाएर म भोलि बिहान 8 बजे इन्डोनेसिया जाँदैछु, आज रातिसम्म पसल खोल्नुपर्छ, होइन भने म आफै जान्छु गैँती बेल्चा बोकेर ह्यामर बोकेर भनेपछि अनि पसल खोल्ने निर्णय गर्न बित्तिकै ती मानिसलाई मैले झलझली सम्झेछु, आँसु बरबरी झरो उनको, बोल्नु भएन। तपाईँ किन आँसु झार्दै हुनुहुन्छ भनेर सोधेको, we really got our guardian not minister भन्नुभयो। हेर्नुहोस् है,
त्यो पीडामा मलम लाउनु भयो नि त।
हामीले गार्जेन भेट्यौँ, मन्त्री, मतलब मन्त्री भन्ने ठानेको थिएँ तपाईँलाई, तपाईँ त गार्जेन हुनुहुँदो रहेछ भनेको मतलब गभर्मेन्ट गार्जेन हुँदा त पिपुल खुसी हुँदो रहेछ नि। हो, democracy is a process of making people happy. लोकतन्त्र केही होइन, 5-10वटा ठुल्ठुला ठेली किताब पढ्नु पर्दैन, दार्शनिक भाषण गर्नु पर्दैन। हेर्नुहोस् है, democracy is a process making people happy. जनता खुसी बनाउने यो एउटा प्रक्रिया हो। त हामी कहाँ भन्दैछौँ भने, मैले आज म ठुलै दलको होइन, अघि यहाँले भने जस्तो जिम्मेवार व्यक्तिले नै के भन्दैछु भने, हामीले अभ्यास गर्दै गर्दा अधिकांश समय नाम चाहिँ जनताकै लिन्छौँ। जनताको मतबाट ठाउँमा आइसकेपछि आधा चाहिँ बिर्सिन्छ, पुरै चाहिँ बिर्सिन्नौँ, आधा चाहिँ बिर्सि नै हाल्छौँ कि जस्तो गरेको हुनाले जनता, people are unhappy. We are always talking about democracy, but the root of democracy are people and they are always feeling unhappy. हेर्नुहोस् है, उनीहरू चाहिँ अनह्याप्पी महसुस गरिराखेका छन्। त्यसैले यो अनह्याप्पीनेसको र डेमोक्रेसीको बिचको ग्याप्स छ। अहिले तपाईँले एकदम गहिरो कुरो उठाउनु भयो, मैले यति भने यो ग्याप्स कसरी फिल गर्ने भन्दा हामी जुन रुटबाट आएका हौँ त्यो रुटमा हामी फेरि फर्केर उभिनुपर्छ। वास्तवमा भन्यो भने समुदायमा काङ्ग्रेस
त्यो भने के फेरि पोलिटिकल पार्टीहरू मुभमेन्ट गर्ने कुरा गर्नुभएको हो कि? किनभने जनताको बिचमा त तपाईँहरू हालसालै एउटा चुनाव गरेर आउनुभयो, चुनावबाट परिणाम पाउनुभयो, अब त शासन गर्ने हो नि त, तपाईँहरूलाई त सरकार चलाउ पो भनेर म्यान्डेट दिइसकेपछि फेरि जनतामा फर्किने समय आइसक्यो?
होइन, रियलाइजेसन होइन, म भन्दैछु होइन, म होइन, हामीलाई के सुन्नु, तपाईँ कहिले होइन, कहिलेकाहीँ हामी चङ्गा उडाउँछौँ नि होइन, होइन, त्यो चङ्गा उडाउने व्यक्तिले त्यो चङ्गा कस्तो माया गरेर किन्छ होइन, हो, हुरीले नच्यातियोस्, पानीले नभिजिदियोस् होइन, तर मजाले उडोस् भन्छ।
यति चाँडै फर्किने भने के?
तर ऊ के चाहन्छ भने जति टाढा उडे पनि मैले चाहेको बेला लट्टाइमा आओस् भन्छ क्या, होइन त? घर जाने बेलामा लट्टाइमा आउनु परेन। ऊ भुइँमा लत्रियो, झाडीमा पस्यो भने पनि त्यो चङ्गा उडाउँदैन, छान्दै छान्दैन होइन, व्यापक उड्ने छान्छ, तर चाहेको बेला लट्टाइमा माग्छ। लट्टाइ जनतासँग छ क्या, हाम्रो लट्टाइ, हामीले बोकेको लट्टाइ चाहिँ, अथवा हामी उडेको चङ्गा, हामी चङ्गा हौँ, हाम्रो लट्टाइ जनताले बोकेको छ।
ए
ऊ उडाउन चाहन्छ हामीलाई, हामी उड्यौँ भने ऊ खुसी हुन्छ, हो, हामी उडेनौँ भने ऊ खुसी हुँदैन, तर उसले चाहेको बेला उसको लट्टाइमा हामी पुग्नुपर्छ। त्यो चाहिँ रुल हो। हो, मैले अघि भनेको त्यसो भए दलहरूले के अब फेरि सङ्घर्ष गर्ने त होइन। अब सङ्घर्ष कति गर्ने? सङ्घर्ष भन्ने बित्तिकै जनता जोड्नु पर्यो।
भने सङ्घर्षको समय छैन अब।
सुन सुन सुन, अब छैन, सुन्नु, सङ्घर्ष भनेको म मिन विश्वकर्मा वा मेरो सभापति शेरबहादुर देउवाले गर्ने होइन नि त। सङ्घर्ष भनेको त जनउभार हो नि त, होइन, जनजागरण हो नि त, जनता सहभागिता हुनुपर्छ नि। ए, सधैँभरि जनतालाई सडकमा उतार्ने, आफू बेइमानी गर्ने, अनि हामीले चाहिँ नियमअनुसार काम नगर्ने, आफ्नो सिद्धान्त बिर्सने, अनि फेरि जनता उतार्ने। अब जनता उतार्ने बेला होइन। संसदीय व्यवस्था भनेको जनताका प्रतिनिधिले कानुन बनाउने र सरकार बनाउने ठाउँमा बसेर राम्रो सरकार बनाइदिने, राम्रो कानुन बनाइदिने भनेर पठाएको छ हामीलाई, होइन?
अब जस्तो यहाँनिर
त्यसैले मलाई भन्नु सुन्नु, त्यसैले मैले एक लाइन सकेँ। अब यो आन्दोलन, सङ्घर्ष, क्रान्ति अथवा चाहिँ विरोध होइन के। अब हामी जसले जे जे भनेर आएका छौँ, हामीले हामीलाई होसमा ल्याउनु पर्यो, रियलाइजेसन गर्नु पर्यो, होसमा ल्याउनु पर्यो।
गल्ती भएको रहेछ, बाटो बिराएका रहेछौँ भन्ने हो।
बाटो त यसो छ नि, गर्नेले बाटो बिराउने त हो नि,
यो नयाँ पार्टीको उदयपछि तपाईँहरूलाई रियलाइजेसन भएको हो, खास गरी रविजीहरूको इन्ट्री पछि एमाले पनि फर्क्यो, ग्रासरुट मिसन ग्रासरुट भनेर, माओवादी पनि जनजनमा माओवादी, अहिले तपाईँहरू समुदायमा कङ्ग्रेस, भने यी मेजर दलहरूलाई यो रियलाइजेसन भयो, यदि हामी अब जनतामा फर्केनौँ सचेनौँ भने 84मा खैरत छैन।
होइन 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 होइन, हामी त सुन्नु न, हामी चाहिँ न आत्तिन्छौँ, न मात्तिन्छौँ, न पात्तिन्छौँ। किनभने हाम्रो पार्टीको जग हेऱ्यो भने बडा विचित्रको छ। आफू एक्लै जन्मिन्छ अनि माग्छ के भने मलाई धेरै भाइ बहिनीहरू देऊ भन्छ क्या, भनेको हामी बहुदलवादी होइन त। तर केही दलहरू पछि जन्मिए, अलरेडी 5-7 वटा दल भएपछि, र उसले के भन्यो भने म त एक दल मात्रै मान्छु भनेर आयो हो। त्यसैलाई बिच तिमी एक दल मान्ने, यिनीहरू बहुदल मान्ने, लु त निर्दल भनेर पञ्चायत आयो भने हामी काङ्ग्रेस चाहिँ के छ भने कहिलेकाहीँ देख्नुहुन्छ नि काङ्ग्रेसभित्रै पनि यो त फेडरेसन जस्तो छ भन्नुहुन्छ नि, काङ्ग्रेसैभित्र कोही विरोधी भएन भने काङ्ग्रेस काङ्ग्रेस विरोध गरेर काङ्ग्रेस काङ्ग्रेस प्रतिस्पर्धा गरेर पनि चौपट्टि गर्छौँ हामी। भनेको हामीसँग चाहिँ हाम्रो ब्लडमै के छ भने कम्पिटिसन छ, हाम्रो ब्लडमै चाहिँ हाम्रो एक खालको फरक मत राख्ने खालको, डिबेट गर्ने खालको क्यारेक्टर छ। त्यसैले हामी कोही दल आएका कारणले, जस्तो 2003 सालमा नेपाली काङ्ग्रेस बन्यो, प्रजातन्त्र काङ्ग्रेस खुल्यो, अनि 6 सालमा हामी एक भयौँ। त्यसपछि बनिएको कम्युनिस्ट पार्टीलाई हामीले कहिल्यै पनि यो चाहिँ अर्कैको छोरो जस्तो गरेर मानेनौँ, होइन, हामीले उसलाई नै सँगसँगै गऱ्यौँ। त्यो कुरा उदाहरण कहाँ देखियो त भने 46 सालमा गणेश मान सिंहले आउनुहोस् न यार, मोर्चाबन्दी गरेर हामीसँग मिलेर जाउँ भन्यौँ। 62-63मा काङ्ग्रेस खोजी खोजी मारिराखेको माओवादीलाई गिरिजाप्रसाद कोइरालाले आउनुहोस्, अब मुलुकमा निरङ्कुशता बढ्यो, एकदलीय निर्दलीय व्यवस्था आउन लाग्यो, राजाको निरङ्कुशता आयो, कि राजापट्टि लाग्नुहोस् कि हामीपट्टि लाग्नुहोस् भनेपछि प्रचण्डले हामी बहुदलपट्टि लाग्छौँ भन्नुभयो, हामीपट्टि लाग्नुभयो। 12 बुँदे समझदारी बन्यो, त्यसैबाट बृहत शान्ति सम्झौतामा पुग्यौँ, अन्तरिम संसद बन्यो, अन्तरिम संविधान बन्यो, नयाँ संविधान दियौँ, नयाँ सरकार बन्यो, त्यसैको जगमा आज गठबन्धन भइराखेको छ। त्यसैले हामी चाहिँ कोही नयाँ दल आयो भनेर आत्तिनेवाला होइन। हामी जन्मेपछि त 78 वर्षको हाम्रो उमेर भएछ होइन, कति भाइ जन्मे जन्मे, कति बहिनी जन्मे जन्मे नि। त्यसैले अहिले जन्मिएकासँग हामी त खुसी हुने हो, उहाँहरूले राम्रो गर्नुभयो। तर हामी समुदायमा काङ्ग्रेस आन्तरिक विशेष अभियान भनेको अहिले मात्रै होइन, हामी कङ्ग्रेसले प्रत्येक 5 वर्षमा
यो नयाँ दलबाट पुराना दलहरू भनेर तपाईँहरूलाई पुरानोको ट्याग लगाएको छ, भले अब फेरि तपाईँहरूले भन्नु होला ओल्ड is gold भनेर पनि भनिदिनु होला होइन।
म भन्नु लाग्थ्यो
यो नयाँहरूबाट कतिको थ्रेट महसुस गरिरहनु भएको छ तपाईँहरूले, कतिको च्यालेन्ज दिइरहेको छ यसले?
होइन, यसो हुन्छ, यसो हुन्छ, त्यो त स्वाभाविक हो कि। स्वाभाविक प्रक्रिया के हो भने हामीले जे गरिराखेका थियौँ होइन, त्यो कुरामा त कोही नभए पनि एक्लै पनि त रिभाइभ गर्नुपर्छ नि होइन। तपाईँलाई स्मरण गराउँछु म, तपाईँको घरभित्र आएर छिमेकीले यो पलङ भएन, यो झ्याल भएन, यो दराज मिलेन, यो किताब राखेको मिलेन, यो कार्पेट के ओछ्याएको त भन्दैन नि त, हो। कसैले केही नभने पनि तपाईँ 1 महिना 2 महिनापछि छुट्टीको दिन यसो फुर्सद पाउनुभयो भने अथवा राति निन्द्रा लागेन भने पूर्व फर्केको पलङलाई तपाईँ पश्चिम फर्काइदिनुहुन्छ होइन, दक्षिण फर्केको दराजलाई उत्तर फर्काइदिनुहुन्छ, दराज पनि त्यस पछाडि धुलो भेटिन्छ, अघिसम्म चटक्कको दराज यता र उता सार्दै यति यति थुप्रो धुलो निस्किन्छ, तपाईँ धुलो फाल्नुहुन्छ, टकटक्याउनुहुन्छ, कार्पेट टकटक्याउनुहुन्छ, लुगा टकटक्याउनुहुन्छ, ए यो लुगा त कलर फाटेछ, यसको बाउला फाटेछ, तपाईँ छुट्याउनुहुन्छ। हो, पार्टी पनि होइन, पार्टी पनि एउटा यस्तै सङ्गठन हो, जीवन्त सङ्गठन हो। यो जीवन्त सङ्गठनलाई बेला बेलामा बेला बेलामा हामीले रिफ्रेसमेन्ट गरिरहनुपर्छ। जसले चाँडो चाँडो रिफ्रेसमेन्ट गर्छ त्यो लामो समयसम्म बाँच्छ। जसले बेला बेलामा रिफ्रेसमेन्ट गराउँदैन, आफ्नो पार्टीलाई चाहिँ रिफाइन गर्दै लैजाँदैन, शुद्धिकरण गर्दैन, सुदृढीकरणतर्फ लाग्दैन, म जे छु ठिक छु भन्छ नि, त्यो सिद्धिन्छ। हामीले हेऱ्यौँ नि त, राणाले म जे बोल्छु त्यही ठिक हो, म जे छु त्यही ठिक छु, को हो त्यो औँला ठडाउने, हामीले हाम्रो शासन प्रणालीमा विरोध गर्ने को हो भन्नेहरू रहेन। राजाले पनि म सुनिने, देखिने, बोलिने मात्रै होइन, सुन्ने, देख्ने, बोल्ने हुँ भन्दा उनी पनि गए। त्यसैले लोकतन्त्रमा अहमता, लोकतन्त्रमा अधिनायकत्व, लोकतन्त्रमा चाहिँ घमण्ड एक रत्ती टिक्दैन। काङ्ग्रेसलाई यो राम्ररी थाहा छ। त्यसो भएको हुनाले हामी के गर्छौँ भने बेला बेलामा आफैले आफैलाई परिमार्जन गर्दै लैजानका लागि, शुद्धिकरण गर्दै लैजानका लागि हामी वर्षमा 5 वर्षमा एक अवधिमा चुनाव हुन्छ, हामी 5 वर्ष जनतामा विभिन्न नाममा जान्छौँ। पहिलो वर्ष हामी के गर्यौँ, आन्तरिक विशेष अभियान भनेर अस्ति गयौँ, अब फेरि हामी समुदायमा काङ्ग्रेस भनेर जाँदैछौँ, अब तुरुन्तै अरू कार्यक्रमहरू पनि हाम्रो क्युमा छ। त्यसैले हामी कोही अरूलाई लाग्न सक्छ, ए हामी आएपछि पो हिँडे भन्ने लाग्दा चाहिँ कहिलेकाहीँ के हुन्छ तपाईँ हामी भने कहीँ गएर चिया पसलमा बसिराखेका हुन्छौँ होइन, अनि तपाईँ हतार हतार गरिरहनु भएको हुन्छ होइन, साथीले बोलाएर ठिक्क चिनेको साथी दुईवटा पसेपछि उनीहरू पसेपछि तपाईँ उठेर हिँडे जस्तो देखिन्छ।
हामी आउँदाखेरि त उठ्यो हिँड्यो।
माइन्ड नगर्नुहोस् है, तपाईँ आएपछि म हिँडेको जस्तो देखियो, माइन्ड नगर्नुहोस्। आज म नयाँ दललाई यही भन्छु कि तपाईँहरू आएपछि हामी समुदायमा गएको जस्तो देखियो, त्यस्तो होइन, यो हाम्रो नियमित अभियान हो।
अब यो खासै तपाईँहरूलाई यो अहिलेको नयाँ दल या नयाँ दलका नेताहरूले लाउने आरोप, पुराना दलहरूबाट देश बनेन, यिनले देश चलाउन सकेनन्, अब नयाँले चाहिँ बनाउँछ देश 84मा भनेर उहाँहरू भनिरहनु भएको छ।
त्यो त भन्ने होइन नि त, कुद्ने घोडाको खुट्टैबाट थाहा हुन्छ भन्छ होइन, कुद्ने घोडाको खुट्टैबाट थाहा हुन्छ भनेको के भयो भने हामीले नगरेको के हो त्यो भनिदिनुपर्छ इमान्दार राजनीतिज्ञले। जस्तो हामीले भन्यौँ नि त, राणाको विरोध गर्दा गर्दा हामीले राणालाई के भन्यौँ, तिमीले बोल्न दिएनौ, तिमीले जमिनको हक दिएनौ, तिमीले व्यापार व्यवसाय गर्न दिएनौ, तिमीले समाजलाई विभेदमा राख्यौ, जात प्रणाली गर्यौ, वर्गीय अवस्था सिर्जना गर्यौ, यी 5 कुराले तिमी खत्तम हौ, त्यसैले तिम्रा विरुद्ध लाग्यौँ है हामी त भनेर काङ्ग्रेस लाग्यो हो। पञ्चायतलाई हामीले के भन्यौँ, तिमी निरङ्कुश बन्यौ हो, तिमीले दलीय स्वतन्त्रता दिएनौ, अभिव्यक्तिको स्वतन्त्रता दिएनौ, तिमीले विकास निर्माण केही गरेनौ, पञ्चलाई मात्रै बलियो बनायौ, हेर त खोइ बाटो, खोइ बिजुली, खोइ खानेपानी भनेर भन्यौँ नि त हामीले हिजो।
हजुर।
त्यसो भनेपछि त्यो व्यवस्था टिकेन। आज आउने नयाँ दलले भन्नुपर्छ, यहाँ बोल्न पाइन्छ कि पाइँदैन? बोल्न पाइन्छ। हामीले सामाजिक समानताको कुरा गऱ्यौँ कि गरेनौँ? भरपुर सामाजिक समानताको कुरा गरेका छ। समावेशिताका लागि विश्वकै उत्कृष्ट संविधान हामीले बनाएका छौँ, समावेशिता छ हो। हामीले धर्मनिरपेक्षता गऱ्यौँ, एउटा धर्म ठुलो र अर्को सानो भन्ने अन्त्य गऱ्यौँ हो। हामीले नेपालमा बोलिने भाषा भाषी जात जुन जुन जातका भाषा छन् 14वटा भाषामा त हाम्रो त राष्ट्रिय सरकारी।
त्यही त उहाँहरूले भनिरहनु भएको छ, अब पुरानाहरूबाट बनेन, भ्रष्टाचार मात्रै गरे यिनले, अब त देश त हामीले बनाउने हो नयाँले, पुराना त टेस्ट भइसक्यो पटक पटक भनेर भनिसक्नुभयो क्या उहाँहरूले।
सुन्नु सुन्नु म आउँछु, एकछिन एकैछिन सुन्नु न, मैले बुझेँ, एकछिन, त्यही भएर म भन्दैछु, म त्यही भन्दैछु, कुनै पनि घोडाले होइन म कुद्छु भन्ने हो भने त भाषण गर्ने होइन, कुदेर देखाउनुपर्छ। र कुद्ने घोडा तबेलामै थाहा हुन्छ, याद गर्नुभएको छ? कुद्ने घोडाले जहिले पनि तिनवटा खुट्टा मात्रै टेकेको हुन्छ, पालो पालो एउटा अगाडिको खुट्टा खुम्चाइराखेको हुन्छ, ऊ त्यही तबेलामै पनि हाउभाउ देखाइराखेको हुन्छ। भनेको उखानै छ, कुद्ने घोडाको खुट्टैबाट थाहा हुन्छ। यहाँले भनेकै जस्तो जो नयाँ दलको अहिले चाहिँ उत्ताउलो हाउपन देखिया छ नि, हाउ देखिया छ, देखिएन र पृष्ठभूमि थाहा छैन र यो मान्छे बोल्न पनि नसकेका हो त। पृष्ठभूमि त हेर्नु नि त, कम्तीमा नेपाली कङ्ग्रेसका, नेकपा एमालेका, नेकपा माओवादी पनि नयाँ पार्टी मानौँ, अहिले उनको त 20 वर्ष भर्खर हुँदैछ शान्ति प्रक्रियामा आएको, त्योभन्दा अगाडिको पृष्ठभूमि फरक छ होइन। उहाँहरू 63मा आउनुभयो, 17 वर्ष शान्ति प्रक्रिया सँगसँगै हुँदैछ, उहाँहरूको पनि धेरै ड्रब्याक्सहरू निस्किँदैछ। त काङ्ग्रेसको 78 वर्षको ड्रब्याक छ त हाम्रोमा के भनिन्छ भनौँ न? किन काङ्ग्रेसकै मान्छेलाई ज्यादा भ्रष्टाचार भयो भने काङ्ग्रेसलाई एकदम टोकसो गरिन्छ, किन काहीँ काम भएन भने काङ्ग्रेसलाई टोकसो गरिन्छ, किन समाजमा विभेद भयो भने काङ्ग्रेस के हेरेर बसेको छ भनेको जनताको विश्वास यो पार्टीप्रति छ। हामी यसरी बुझ्छौँ होइन। जस्तो स्कुलमा कहिलेकाहीँ आज फलानु सर आउनु भएन अनि छुट्टी भयो भन्ने हुन्छ, किनभने राम्रो टिचर पढाउने टिचर नआउँदा छुट्टी हुन्छ कि, त नपढाउने टिचर कहिले आउँदैन थियो, किन छुट्टी गरिरहनु पऱ्यो? त्यसैले हाम्रो के छ भने हाम्रा बारेमा चाहिँ मेरो नयाँ दलहरूसित विनम्र अनुरोध छ, हामी बहुदलवादीहरू मान्नेहरू हो। हामी जन्मेपछि नेपालमा झन्डै 150 पार्टी जन्मिसक्यो, 150 मध्येमा उहाँहरू 151 152 हुनुभएको छ। भलै जनताले अलिक आक्रोशित रूपमा अभिव्यक्ति दिए बापत हो कि क्या हो, हो कि क्या हो जस्तो भयो, तर अङ्ग्रेजीमा के भनाइ छ एउटा भन्दा all the glitters are not gold भन्छ। सबै चम्किने वस्तु सुन हुँदैन होइन, केही वस्तु अत्यन्तै आँखै बिगार्ने गरी चम्किएका छन् होइन, त्यो सुन हुँदैन। त्यसैले अहिले देखिन पनि थालेको छ। त हामी त्यसबाट घडबडाउँदैनौँ, हामी हडबडाउँदैनौँ, हामी आत्तिँदैनौँ र हामी डराउँदा पनि डराउँदैनौँ। किनभने राणासँग लड्यौँ, पञ्चायतसँग लड्यौँ, राजासँग लड्यौँ, माओवादीसँगै लड्यौँ नि 10-11 वर्ष त माओवादीसँगै लड्यौँ भने अब हामी हिजो हतियारका विरुद्ध त लड्यौँ भने अब बोलीका विरुद्ध लड्नलाई त हामीलाई त केही समस्या छैन। योसँग लड्ने भनेको हाम्रो चरित्र सुधार गर्ने हो, परिमार्जन गर्ने हो होइन।
सचिनु पर्यो।
परिमार्जन सचिने भनेको पनि परिमार्जन। जस्तो भनौँ अहिले तपाईँले हेर्नु भने कारको दुनियाँमा हेर्नुभयो भने होइन, टोयोटासँग अर्को, सुजुकीसँग अर्को, अर्कोसँग अर्को, आफूले मोडिफाई गरिराखेकै हुन्छ नि त।
हो।
जतिवटा नयाँ कार आए पनि उसलाई चिन्तै हुँदैन कि, उसले आफूलाई मोडिफाई गर्छ, बजारमा ल्याइहाल्छ होइन। त्यसैले आफूलाई लग्छ।
समयअनुसार आफूलाई पनि रूपान्तरण गर्नुपर्छ।
त्यसैले कङ्ग्रेस के गर्छ, मैले अघि भने कङ्ग्रेसले आफ्नो आचरण व्यवहारमा शुद्धिकरण गर्छ, सङ्गठनभित्रको विचलनमा सुदृढीकरण गर्छ, यति गरे पुग्छ।
सही कुरा।
अरूको जस्तो हामीले अरूलाई गाली गर्नै पर्दैन, त्यसैले हामीलाई फाइदा छ।
ओके, अब यो एउटा अर्को एउटा बाहिर परिरहेको जनताको भ्रम भनौँ कि अहिलेको एउटा बढी महत्त्वाकांक्षा भनौँ, दलहरू या सङ्घीय लोकतान्त्रिक गणतन्त्र या अहिलेको लोकतन्त्रले देश पार लागेन, देशमा चाहिँ बाह्य हस्तक्षेप, राष्ट्रियतामाथि प्रहार, जनजीविकाको सवालमा, रोजगारीको सवालमा र पब्लिकको एक्सपेक्टेसन अनुसारको डेलिभरीको सवालमा पोलिटिकल पार्टीहरूले केही पनि गर्न सकेनन्। अब त राजा नै हो नि त, राजा आऊ देश बचाऊ, राजाको क्रेज फेरि एकपटक बाहिरी सतहमा, सडकमा, विभिन्न जिल्लामा सवारी हुँदा पूर्व राजाको पछि लाग्नेहरू पनि धेरै देखिएको छन्। अब त्यो उहाँको मायाले हो कि यो दलहरूको चाहिँ वितृष्णाले यो परिस्थितिबाट उहाँलाई ल्याउन खोजिएको, त्यो त समयले बताउला। राप्रपाले आन्दोलन गर्दैछ, राजा आऊ देश बचाऊ भन्ने अभियान पनि चलिरहँदा राजा फर्किने र गणतन्त्रमाथि फेरि एकपल्ट धावा बोलिने सम्भावना देख्नुहुन्छ तपाईँ?
म देख्दिनँ। मलाई किन लाग्यो भने जसले राजतन्त्र देखे, भोगे, त्यसका विरुद्ध लडे, ती मानिसहरू कोही हिँडेका छैनन्।
ए
हेर्नुहोस् है, जसले 62 पछि जसले राजतन्त्रै देखाएको थिएन, 62 साल पछाडि पनि त 18 वर्ष पुग्यो त मान्छे त होइन।
हो नि, हो नि, हो।
18 वर्ष पुगेको मानिस र उसको जति बेला 62 63को आन्दोलन हुँदै थियो ऊ 10 वर्षभन्दा कमको थियो, त्यो पनि 28को भयो हो। जो स्कुल मात्रै पुगेको थियो, कलेजको गेट मात्रै पुगेको थियो, त्यो 30को भयो, 35को भयो हो। 18देखि 35तिरको मानिसहरू अहिले कि राजामा कि नयाँ राजामा लागेका छन्।
ए अँ अँ
हेर्नुहोस् है, कि राजामा, पुराना राजामा कि नयाँ राजामा लागेका छन्। त्यो के देखिन्छ भने नदेखेको वस्तुमा मानिसको आकर्षण ज्यादा हुन्छ, नदेखेकोमा। देखेपछि थाहा भइहाल्छ होइन। अहिले देखेपछि बाहिर आयो नि त, छताचुल्ल सबै कुरा आइरहेछ। पहिले पहिले तपाईँलाई स्मरण गराउँछु म होइन, हाम्रोमा भोजपुरमा पहिले एयरपोर्ट बन्यो, बाटो थिएन है, हाम्रो एयरपोर्ट छेउमै थियो, घर थियो।
बिहानको फ्लाइट आउँदा हाम्रो स्कुल जाने बेला खाना खाने बेला रहेछ। त्यहाँ त्यो बेला पहाडको घरमा मजेरीमा बसेर हामी खाना खाँदै थियौँ।
माथिपट्टि आयो।
उहीँ छानामा चाहिँ छानै उडाउला जस्तो गरेर हवाईजहाज आएपछि के आयो भनेर जुठो हात लिएर कुदेको, त्यसको पछि पछि कुद्दा एयरपोर्ट पुग्ने मान्छे मै पनि हो है। सबै कुदेछौँ क्या, आमा पनि कुद्नु भएछ, भाइ दाइ पनि कुदेछ, दिदी बहिनी पनि कुदेछन्। अनि हेर्दै जाँदा त पछिबाट आउँदा त कुकुरले सबै आफ्नो बाहिरको बसेको कुकुर भित्र बसेर सबै खाइराख्या भनेको प्लेन हेर्न त्यसरी दौडिन्थ्यौँ। तर अचेल हामी दौडिँदैनौँ, किनभने प्लेन देख्यौँ नि त यस्तै त रहेछ दुनियाँ भन्ने कुरा थाहा भयो। जसले राजा देखेका थिएनन् यो राजा कस्तो हुन्छ भनेर उनीहरू हेर्न गएका हुन्। राजाको शासन चाहिँ महेन्द्रको शासन हेरेका मानिसहरू, वीरेन्द्रको शासन हेरेका मानिसहरू, ज्ञानेन्द्रकै पनि 2-2.5 वर्ष हेरेका मानिसहरूले कान समातेर छोड्छन् कि राजा खबरदार भनेका छन्। किनभने तपाईँ त मिडियाको मान्छे होइन, यसरी टेलिभिजन कहाँ बोल्न पाइन्थ्यो होइन, मोबाइल कहाँ पाइन्थ्यो, टेलिफोन लाइन कहाँ आउँथ्यो र?
हो नि, हो नि।
ठ्याक्कै माघ 2061 माघ 19 गते मेरो बङ्गलादेश साफको प्रोग्राममा जाने थियो होइन, कसैसँग टेलिफोन छैन, फ्लाइट कहाँ भन्नु, टिकट कहाँ भन्नु, के गर्नु। अनि हिँडेर अफिस गएर सोधेको, सबै हिँडेर गएर अफिसमा भेला भएर छन्। ल जाउँ अब एयरपोर्ट, प्लेन त विमान बङ्गलादेशमा थियो जाने। अनि एयरपोर्ट गएको दमन दाई पनि हुनुहुन्थ्यो त्यो बेला, दमननाथ ढुङ्गाना, सुभाष नेम्बाङ, चित्रलेखा यादव पनि हुनुहुन्थ्यो टिममा, पद्मरत्न हुनुहुन्थ्यो। उहाँहरूलाई त भित्रै छिर्न दिएन छ, बाटैबाट पक्रिहालेछ, हामी चाहिँ नचिनिएका भएर छिरिहालेछौँ। 8 घन्टा डिले भएपछि पछि हामीले एयरलाइन्सलाई गएर गाली गरे, के कारण ढिलो भएको भनेको त हामीलाई थाहा छैन, को को तपाईँहरू नेता हुनुहुन्थ्यो अरे, तपाईँहरूको कारणले फ्लाइट ढिलो भयो भनेर भनेको। माघ 19 यस्तो अवस्थाबाट हामीले भोगेर आएका हौँ होइन। टाउको फुटेको अहिले पनि यहीँ अगाडि नै छ। त्यसैले त्यो खालको हिंस्रक, त्यो खालको निरङ्कुश, त्यो खालको अविवेकी र त्यो खालको अविकास, विकासका अविकासवादी चिन्तन हेर्नुहोस् है, त्यो खालको चिन्तनका अहिले मानिसले नदेखेको हुनाले उनलाई के लागेको छ भने बानेश्वरको बाटो राजाका पालामा ठुलो होला थियो होला जस्तो लागेको छ होइन। अहिले यो बानेश्वरको अथवा
अनि उहाँहरूलाई त के लागेको छ भने हिजो यस्तै थियो, आज केही पनि भएन, त्यही त परेको छ।
होइन योभन्दा होइन, उहाँको के थियो भने यो बाटो हिजो अलिक ठुलो थियो, अहिले सानो भयो
हो, ए अहिले आएर कम भयो।
होइन। हिजो मानिस अलिक धनी थिए, आज गरिब भए हो।
हो,
हिजो खानेपानी धारामा आउँथ्यो, आज ढिलो आउन थाल्यो होइन।
आज आउँदैन।
हिजो बिजुली प्रशस्त थियो, आज अलिक पैसा बढ्यो जस्तो लागेको छ क्या। तर एउटा स्मरण के गर्नुपर्छ भने 2040 देखि 49 को टाइमतिर हामीले पढ्दा, स्कुल पढ्दा के देखिन्थ्यो भने नेपालको गरिबीको दर पढ्दा 49 पढ्नु पर्थ्यो। आज यो प्रचण्ड, शेरबहादुर ओली वा माधव नेपाल वा झलनाथले भने होइन कि युएनले, संयुक्त राष्ट्रसङ्घले भन्छ आज हाम्रो गरिबी दर घटेर 14-15% झर्यो हो। हिजो राजाका पालामा हाम्रो देशमा मुस्किलले 7000 किलोमिटर बाटो थियो, आज हामी कहाँ 1 लाख किलोमिटर, 1,83,000 किलोमिटर त बाटो छ र झन्डै हाराहारी 3 लाख किलोमिटर ट्र्याक खुलिसकेको छ। हेर्नुहोस् है, हिजो नेपालको गरिबीको दर के अरे बिजुली बाल्नेको सङ्ख्या जम्मै 9% थियो, आज 91% पुगेको छ। हिजो खानेपानीको चाहिँ दर 7% थियो घर घरमा खानेपानी होइन, आज चाहिँ 80% 90% शुद्ध खानेपानी पुगिसकेको छ होइन। अर्को कुरा हो भने हिजो स्कुलको सङ्ख्या हेर्नुहोस्, जिल्लामा एउटा स्कुल हुन्थ्यो होइन, एसएलसी, म त सदरमुकाममा पढेको, गाउँभरिका मानिस सदरमुकामको स्कुलमा आउँथे, एसएलसीको केन्द्र त्यो एउटा थियो।
हो नि, हो
हामी हाम्रो हाम्रो घरतिर भुइँतिर भाँडामा बसेर पढ्थ्यो बिचराहरू है। अब अर्को कुरा गरिदिनुहोस्, स्वास्थ्यमा जिल्लामा हामी कहाँ 75 जिल्ला थियो, तर 62 जिल्लामा मात्रै जिल्ला अस्पताल थियो। आज 4915 नगरपालिका वडा वडामा स्वास्थ्य चौकी छ। त्यसैले म यो युवा पङ्क्तिलाई कम्तीमा इतिहास पढ्नुपर्छ, बुझ्नुपर्छ, अनि बुझेर लाग्दा त जहाँ लागे नै हुन्छ, बुझेर लाग्नेले देश बनाउँछ नि त होइन।
हो नि,
त्यसैले अनि अहिले हामीले चाहिँ युरोप देखेर अमेरिका देखेर हुँदैन नि। अमेरिकाले डेमोक्रेसीका लागि कति पीडा भोगेको छ, बेलायतले आफ्नै राजा खेदेको होइन, होइन राजा काट्या होइन त्यहाँ, फ्रान्समा आफ्नै राजा काट्या होइन। त्यसैले त्यस्तो ठाउँबाट आएको उनीहरू अहिले व्यवस्थित भएर गएका छन् र अहिले बेलायतमा संविधान नभए पनि संसदले देश चलाएको छ। त्यसैले हामी अहिले त्यस्ता उत्ताउला, उत्तेजित कुरामा, आक्रोशित कुरामा, बेढङ्गका कुरामा लाग्नुभन्दा पनि यसरी लाग्यौँ भने चाहिँ नेपाली उखान एउटा गजबको छ, ताईबाट उफ्री भुङ्ग्रोमा भन्छ, ताईले आत्था भनेर हाम फाल्दा त भुङ्ग्रोमा पर्ने हो, ज्ञानेन्द्र भुङ्ग्रो बोकेर बसिराखेका छन् होइन, त्यतातिर लाग्नु हुँदैन। र यो चाहिँ क्षणिक दलहरूप्रतिको वितृष्णा हो। र अर्को पनि हामीले याद गर्नुपर्छ कि अहिले मसँग भइराखेको यो कपको पानी म खाँदैछु भने यो कप ठिक भएन भने अर्को कप पो माग्ने हो त होइन, योभन्दा खराब कप माग्ने त होइन।
हो नि।
त्यसैले अर्को नयाँ व्यवस्था हुनसक्छ, तर राजतन्त्र हुन सक्दैन।
खैर, अब संवाद गरौँ सर। जस्तो यो अहिले सुशासनको विषयमा प्रचण्ड नेतृत्वको सरकार तपाईँहरूले ह्यान्डल गरेर हिँडिरहनु भएको छ, साझेदार दलको एउटा प्रमुख घटक तपाईँहरू यो गठबन्धनको नेपाली कङ्ग्रेस सरकारमा पनि जबरजस्त रूपमा छ, प्रदेशमा पनि तपाईँहरू हुनुहुन्छ, अझ यो सरकारको त टेको नै तपाईँहरूको हातमै छ, ब्याकबोन नै भनौँ न। अहिले एकपछि अर्को गरी सुशासनको मसलामा, सुशासनको मामलामा प्रधानमन्त्री र गृहमन्त्री लागिरहनु भएको छ। तपाईँकै पार्टीका नेताहरू समेत प्रधानमन्त्रीलाई भेटेर तपाईँको युग भने त स्वर्णिम युग भयो भनेसम्मको बाहिर आयो। यो बाँसबारी छाला उद्योगको विषयमा प्रतिष्ठित व्यापारी तपाईँकै पार्टीका सांसद पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, केन्द्रीय सदस्य विनोद चौधरी, उहाँको भाइ सिजी ग्रुपको संलग्नताको सवालमा पनि एउटा बडो जबरजस्त रूपमा यसपटक बाहिर आयो। तर यो यस्तो बनाइयो कि यसका पछाडि कहीँ कतै ठुलै दबाब प्रभाव छ कि भन्ने जस्तो बाहिर पर्यो। अदालतले पनि त्यो किसिमको चाहिँ आदेश दिनु, प्रहरी पनि हच्किनु या उसले पनि निष्पक्ष रूपमा अनुसन्धान गर्न नसक्नु, प्रमुख प्रतिपक्षी दलको नेता भन्नुहुन्छ यसमा प्रहरी चाहिँ किन निष्पक्ष भएन, त्यहाँ चाहिँ किन हस्तक्षेप गरेको समेत भनियो। त यी प्रकरणहरू र यसमा जोडिएका व्यक्तिहरूलाई कानुन नलाग्ने हो सर? यो देशमा ठुलालाई कानुन छैन।
यसो छ, सुन्नु, पहिलो कुरा चाहिँ हामी कहाँनिर गएर चुक्दैछौँ, बिगार्दैछौँ र अलिकति अविश्वास सिर्जना गर्दैछौँ भने रुल अफ ल होइन, कानुन बमोजिम सबैलाई समान व्यवहार गर्नुपर्छ। मेरो व्यक्तिगत पनि, मेरो पार्टीको तर्फबाट म यही भन्छु र म होसमा रहन्जेल मैले यही भन्छु र यही गर्छु। जहाँसम्म बाँसबारी छाला जुत्ता उद्योगको नाममा रहेको जग्गा होइन, त्यहाँ गङ्गालाल अस्पताल बनिसकेपछि अर्को एउटा केही कम्पनी बन्यो होइन, त्यो कम्पनीमा 42 सालमा कम्पनी बन्यो होइन, त्यो कम्पनीको कसैले सेयर किन्यो र त्यो कम्पनीका नाममा जग्गा रहेछ होइन त, यही होइन इतिहास देखेको। अब त्यो कम्पनी किन्दै गर्दा अरूले सेयर बेच्दै गए, कुनै एक व्यक्तिले, मलाई थाहा पनि थिएन यो अहिले पक्राउ नपरुन्जेलसम्म, एक व्यक्तिले कम्पनी किने, कम्पनी किन्दा त्यसमा चाहिँ जग्गा रहेछ, जग्गाको मूल्य अहिले बढ्यो, बढिसके त्यति मात्र नआउने पो थियो त भनेर अहिले जुन अभियोग लाग्यो, यो अभियोगमा चाहिँ मलाई लोकतन्त्र आउनुभन्दा अगाडि भएको हुनाले जान्दिनँ भन्न नि पाइएन होइन। लोकतन्त्र आइसकेपछि हाम्रो पार्टीका मानिस पनि भएको हुनाले यो गर्नु हुँदैन भन्ने कुरा नि होइन, यो कानुन बमोजिम जानुपर्छ। तर यहाँनिर एउटै कुरा चाहिँ खराबी के रह्यो भने नि, मैले 2000 भनौँ न 40-42 सालमा दिएको एसएलसीको कुनै एउटा मार्कसिट कुनै एउटा कर्मचारीले खराब गरिदिएर अहिले मेरो भविष्य अन्धकार बनाउनु मिल्छ होइन? सरकारले दिने कागजातमा त व्यक्तिको के गल्ती हुन्छ भने ल भन्नु न एकछिनको लागि, सरकारले दिने कागजातमा व्यक्तिको के गल्ती हुन्छ? हुन्छ के?
त्यसो भए ललिता निवासको प्रकरणमा पनि मिनबहादुरलाई पक्रनु गलत थियो नि त।
एकछिन हो, गलत थियो त मैले त भने त, मिनबहादुरलाई पक्रिनु नै गलत थियो त मैले बार बार भने। म एउटा तपाईँलाई उदाहरण दिन्छु। मलाई एकजना व्यापारी आउनुभयो, ब्याङ्कमा राखेको सुन, हेर्नुहोस् है, उहाँले सुन राखेको सुनबाट 90 लाख निकाल्नु भएको छ। आजभन्दा निकै अगाडि सिआइबीले नै इन्भेस्टिगेट गर्दा एकजना डिएसपी पठाउनु भएको थियो मेरो निर्वाचन क्षेत्रमा। उहाँ थुनिएको 80 दिन भएपछि त्यो व्यापारीको परिवारले मलाई फोन गर्नुभयो, के केसमा पर्यो भने चाहिँ मैले डिएसपीसँग बुझ्दा त होइन हजुर, जम्मै 10 तोला सुन राखेर 90 लाख पैसा निकालेको रहेछ हजुर भन्यो। निकालेको चाहिँ कहाँबाट भने ब्याङ्कबाट। कुन ब्याङ्कबाट? नेपाल ब्याङ्कबाट, नेपाल ब्याङ्क लिमिटेडबाट। अनि ब्याङ्कको म्यानेजर सिइओ कोही पक्राउ परेको छ भने सोधे, अँ कोही पनि परेको छैन। अनि 10 तोला सुन राखेर 90 दिन्थ्यो भने त मै पनि लिन्थेँ नि,
दिनेको पो दोष हो, लिनेको के दोष हो?
हो होइन? मेरो अहिले मान्नु न, मेरो चाहिँ 4 आना जग्गा कसैले 5 करोडमा किन्छु भन्यो भने म दिन्न त हो।
মানে यो बाँसबारी छाला जुत्ता उद्योगको चाहिँ जुन कम्पनीको नाममा रहेको जग्गालाई चाहिँ खरिद बिक्री गर्ने नाममा अरुण चौधरीले राज्यलाई प्रलोभित पारेको होइन, इन्फ्लुएन्स गरेको होइन
यहाँ सुन्नु न एकैछिन होला होला, एकछिन सुन्नु न, होइन म फेरि सुन्नु न, प्रलोभित पनि पार्न सक्छ त, पार्न सक्छ त, पार्न सक्छ त।
हो त? त्यही त आरोप छ त उहाँलाई।
एकछिनलाई मान्नु न, मेरो छेउमा भएको चाहिँ 8 आना 4 आना जग्गा अलिक बढिरहेछ अरे, मालपोतमा गएर यो ल्याउन मिल्दैन हजुर मेरोतिर भनेर भने मैले, थोरै पैसा दिनुहोस् हजुर मिल्छ भन्यो भने दिन्न होला त, त्यो त भन्दैछु त।
थोरै पैसामै गरेको त होला नि त मान्छेलाई त
तर त्यो राज्यको सुन्नु न, राज्यको त्यति बेला भनौँ हाम्रातिर सुन्नु सुन्नु, हाम्रोमा भन्दा सिन्दुर लगाएको, राज्यको सिन्दुर लगाएको, शपथ खाएको, जिम्मा लिएको, जनतालाई चाहिँ नियमन र नियन्त्रण गर्ने अधिकार बोकेको मान्छेले सबै बिगार्छ।
कर्मचारीहरू भनौँ।
अनि त्यसबाट भिक्टिम चाहिँ पैसा हाल्ने मान्छे पर्ने। जस्तै म एकछिनलाई भन्छु, ललिता निवास प्रकरणमा क्लियर तपाईँसँग बार बार मैले उठाउने गरेको छु, त्यो मन्त्री परिषदको निर्णयबाट गएन। मन्त्री परिषद भनेको प्रधानमन्त्री होइन, र प्रधानमन्त्रीको पनि मैले हैसियत हेरेको छु। त्यहाँ के हुन्छ भने प्रधानमन्त्रीको मन्त्री परिषदको बैठकमा कहिले उपस्थिति गरिन्न, हाजिरी हुँदैन क्या, कोरमको विषय हुँदैन, कोरमको विषय नै हुँदैन, हाजिरी पनि हुँदैन, नोट अफ डिसेन्ट पनि हुँदैन। र त्यहाँ के हुन्छ भने प्रधानमन्त्री र मुख्य सचिव बसेपछि मन्त्री परिषदको बैठक बस्छ। मुख्य सचिवले मन्त्रालयबाट आएका सबै फाइलहरूलाई कानुन बमोजिम छ कि छैन भनेर 60 ठाउँ हेरेर उल्ट्याइ पल्ट्याइ हेरेर ओके गरिसकेपछि प्रधानमन्त्री छेउमा बस्नुहुन्छ र मुख्य सचिव छेउमा आडामा बस्नुहुन्छ। ल मुख्य सचिव, आजको मन्त्री परिषद बैठक प्रारम्भ हुन्छ, आजका एजेन्डाहरू के के छ उहाँले खुर्र पढेर सुनाउनुहुन्छ। ल जस्तै मान्नुहोस् ललिता निवास जग्गा गुठीलाई दिने होइन, के एउटा रहेछ गुठीलाई, त्यो गुठीलाई दिने विषयमा भनेपछि यो दिन मिल्छ भनेर प्रधानमन्त्रीले सोध्नुहुन्छ। मिल्छ हजुर भन्छ। कानुन बमोजिम रित पुगेको छ? पुगेको छ हजुर। यसमा कुनै गैर कानुनी कुनै उजुर बाजुर केही छैन नि? अँ छैन हजुर। ल पास भन्ने हो। अब यहाँ जात्रा के देखिएको छ भने सबै ठिक छ भनेर पेश गर्ने मुख्य सचिव साक्षी, पास भन्ने प्रधानमन्त्री साक्षी, अनि त्यो पास भएर गुठीले लिएर अनि एउटा त्यत्रो जग्गा महँगो जग्गा अर्काले, अहिले मलाई नै किन भन्यो भने म सक्दिनँ नि त। मैले नै पनि बालुवाटारमा 10 लाख रुपियाँ आना जग्गा पाइयो भने त पैसा भएको मेरो नातेदारलाई बोलाउँछु नि, म त सक्दैन होइन। अनि मैले के भन्छ, बालुवाटारमा 10 लाखमा जग्गा पाएको छ यार, हाल न हाल भन्छु नि त। त्यो हाल्दा नेपालको ठुलो व्यापारी मिनबहादुरले हाल्यो, पैसा हाल्यो, उसले त पैसा हाल्यो हो नि त। कोही मान्छे गएर मालपोतमा गएर कागज मिलाउन सक्छ त? एउटा गुरुङको छोरो, खोटाङको गुरुङको छोरो मिलाउन सक्दैन नि त।
तर मान्छेले के भन्न थाले भने पोलिटिकल कनेक्सनको आधारमा चाहिँ व्यापारीहरूले प्रभाव पार्छन् क्या भन्ने, पावर हाउसहरूलाई त उनीहरूले आफ्नो कन्ट्रोलमा राख्छ त।
हुन सक्छ हो त। एक मेरो कुरा सुन्नु न, म बुझेँ, सुन्नु न, म वाणिज्य मन्त्री थिएँ एकछिनको लागि, एकछिन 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 एकदम म भने म जाने हो क्या जेल, म जानुपर्छ।
व्यापारीहरू आउँदैन भने यो लाइसेन्स गरिदिनु पर्यो, यति गरिदिउँला हो त।
किनभने मैले भन्न खोजेको, म वाणिज्य मन्त्री हुँदा कानुन मिचेर पैसाको प्रलोभनमा परेर कुनै व्यापारीलाई मैले चाहिँ सुविधा दिएँ भने ऊ त सुविधा किन्छ त बाबा, पैसावाला सुविधा किन्छ, तर गैर कानुनी रूपले बेच्ने म चाहिँ पर्नुपर्ने होइन। तर यहाँ के भएको छ, सुविधा बेच्ने चाहिँ महान व्यक्ति, उसले त सुविधा बेच्या हो नि, बालुवाटारको जग्गा त क्याबिनेटले बेच्या हो नि, क्लियर होइन र?
नीति बनाउने मान्छे उन्मुक्ति। त्यसो भए यो बाँसबारी छाला उद्योगको प्रकरणमा चाहिँ अरुण चौधरी दोषी होइन।
हो। अब म दोषी होइन त म भन्दिनँ, किन भन्दिनँ भने दोषीको पनि अवस्था हुन्छ नि त। एकछिन है, ल भन्नुहोस्, 42 साल उसले त्यो कम्पनीको सेयर मैले पनि त किन, म त 42 सालमा केटै थिएन मात्रै होइन।
त्यसो भए सिआइबीले किन पक्राउ गर्यो त?
यस्तो छ यहाँनिर म यहाँ के देखिराखेको छु भने सुशासनका नाममा विषयवस्तुलाई डाइल्युट गर्न कता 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 लैजान कुन कुन विषय उठ्छन्, अनि यहाँ के गरिन्छ भने एउटा विषय व्यापक उठ्छ अनि त्यसलाई डाइल्युट गर्नलाई अर्को विषय उठाइन्छ, अनि अर्को विषय मान्छेको ध्यान जान्छ, अनि फेरि त्यो विषय सेलाउँछ, गर्नुपर्ने काम एउटा छ, फेरि अर्को विषय उठाइन्छ।
के कारण हो त?
जस्तै मैले अहिले पनि भन्छु, मिनबहादुर गुरुङकै कुरा गरौँ अथवा चाहिँ अरुण चौधरीकै कुरा गरौँ, अरुण चौधरीले के ज्यान मार्या हो र? यो मुद्दा त देवानी मुला हो त, कृत्य कागजहरू आदि इत्यादि त होइन, मलाई त बुझ्नका लागि बोलाउनु पर्ने होला नि, तर पक्राउ गर्यो घरमा छापा मारेर। अरुण चौधरी भाग्थ्यो होला त, मिनबहादुर गुरुङ भाग्थ्यो होला त? हेर्नु न, जात्रा गरे के भनेको त्यो के गरेको भने काहीँ न काहीँ देश विदेशबाट हाम्रो देशको अर्थतन्त्रलाई धराशायी बनाउनेमा खेल हुँदैछ। हामी यहाँ विदेशी लगानी सम्मेलन गर्न खोज्दैछौँ, अनि नेपालकै यस्ता प्रतिष्ठित व्यापारीहरूको चाहिँ हुर्मत लिइसकेपछि, हुर्मत लिएपछि को मान्छे यहाँ बस्छ भन्नु न?
यो भने गृहमन्त्री गलत गरिरहनु भएको छ भन्ने ठम्याइ हो।
गलत गर्नुभएको छ, गर्नु पर्थ्यो, सुन्नु, गर्नुपर्छ, सबै छानबिन गर्नुपर्छ, अघि भएको पछि भएको छोड्ने यो भन्ने होइन। तर कतिपय कुरा के हुन्छ भने तपाईँलाई एकछिनको लागि मान्नु होला, तपाईँ हामी डक्टरकोमा गयौँ, गम्भीर प्रकृतिको रोग लागेको छ भने डाक्टरले के भन्छ?
प्लिज प्लिज।
जान्ने डाक्टरले तपाईँलाई क्यान्सर छ भन्दैन, किडनी फेल भन्दैन, ब्रेन ह्यामरेज छ हुन लागेको छ, हार्ट एट्याक हुन ब्लकेज हुन लागेको छ भन्दैन। तपाईँको मुटुमा थोरै समस्या छ, एकैचोटि इको गरेर हेर्ने कि भन्छ। इको सर गरेपछि ए तपाईँको ठिक छ, फिट एन्ड फाइन हुनुहुन्छ, थोरै म औषधि लेखिदिन्छु, एक हप्ता खाएर फेरि आउनुहोस् भन्छ। त्यो आत्तिँदैन कि पेसेन्ट, र ऊ नर्मल्ली जान्छ।
हो।
र अहिले प्रहरीमा पनि के गरिरहेको छ भने पहिले हाम्रो डिटेक्टिभ इन्भेस्टिगेसन मेथड भन्थ्यो होइन, त्यसपछि डिटेक्टिभ भनेको हप्काएर पक्रेर तर्साएर गर्ने, त्यसरी अपराधहरू चाहिँ सही अनुसन्धान हुन सकेन भनेपछि बिचमा हामीले एउटा के लेखेको थियौँ भने एप्रिसिएटिभ इन्क्वायरी मेथड। एप्रिसिएटिभ, तपाईँसँग दोस्ती गर्ने अनि तपाईँको इन्फर्मेसन लिने, इन्फर्मेसन लिइसकेपछि तपाईँलाई कारवाही गर्ने कुरामा कानुनका दफाहरू बमोजिम बल्ल कारवाही सुरु गर्ने। म चाहिँ त्यही एउटा ट्रेनिङ लिएर आएको हुनाले मैले के भने ज्यानमारा चाहिँ भाग्न सक्छ, मार्छ र भागिहाल्छ नि त। ज्यानमारा चाहिँ भेट्यो कि पक्रेर थुन्नुपर्छ, अनि थुनामा राखेर उसको कुरा सुन्नुपर्छ। तर व्यापारी त पसल फिजाएर बसेको हुन्छ, पुँजी फिजाएर बसेको हुन्छ, दसतिर इन्टरलिङ्क हुन्छ, ऊ प्रतिष्ठित हुन्छ, ऊ छोडेर भाग, जस्तै भनौँ न अरुणकै कुरा गरौँ होइन, अथवा मिनबहादुरको, त्यो भाटभाटेनी 100वटा भाटभाटेनी बनाउन लागेका मान्छे 1 अरबको घोटाला हुँदाखेरि छोडेर भाग्छ त रातारात, हत्केडी लगाइरहनु पर्थ्यो? पर्दैन थियो होइन। तर ज्यान, अनि मैले त्यो के भने वाणिज्य मन्त्री हुँदा मेरो नीति चाहिँ ज्यानमारालाई पहिले थुन्नुहोस् र कुरा सुन्नुहोस्, व्यापारीलाई चाहिँ के गल्ती गरेछ पहिले सुन्नुहोस्, दोषी देखिए पछि मात्रै थुन्नुहोस्। तर यहाँ पहिले थुन्छन् अनि सुन्छन्। त्यसैले गभर्मेन्टले गर्न चाहेको उद्देश्य गलत छैन, प्रक्रिया चाहिँ एकदमै त्रुटिपूर्ण छ, प्रक्रिया त्रुटिपूर्ण छ।
सुशासनको मामलामा प्रचण्ड सरकार कति सफल लाग्छ त एक वर्ष यो 14 महिनामा?
गर्न सक्थ्यो, जस्तै अहिले गृहमन्त्रीको जोस जाँगर, प्रधानमन्त्रीको हुटुटी, कङ्ग्रेसको समर्थन होइन, यो हेर्दाखेरि यो सरकारले गर्न सक्थ्यो। तर मैले अघि पनि भने उसले उद्देश्य राम्रो लिएको छ, तर प्रक्रियामा व्यापक त्रुटिहरू देखा परेका छन्। मैले भने बिनबहादुर
त्यो सत्ताको अङ्कगणितले गर्दा आफूले काम गर्न नसकेको र यसका पछाडि मेजर दलहरूको असहयोग रह्यो भनेर भोलि तपाईँहरूको टाउकोमा दोष हालिदिनु सक्नुहुन्छ नि त उहाँहरूले, सक्नुहुन्न?
होइन, सुन्नु न, होइन न, मेजर दल म भन्दैछु, हामी के भने
त्यो त भन्न पाउनुहुन्छ नि उहाँहरूले। मैले काम गर्न खोजेको थिएँ, मेरो सहयात्री दल कङ्ग्रेससँग मेजोरिटी थियो, म सरकार ढल्छ भनेर म त चुप लाएर कङ्ग्रेसकै कारणले चुप लायो भन्नु पाउनुहुन्छ नि उहाँहरूले।
होइन, हामी होइन होइन, सरकार त ढल्छ भने ढलोस् न त। म यो गर्न खोज्दै थिएँ, मलाई कङ्ग्रेसले सहयोग गरेन भन्न सक्नु पर्यो होइन। अहिले त एमाले त प्रतिपक्ष नै, एमालेको सहयोग उहाँहरूलाई आवश्यक पनि छैन होइन। मूल कुरा सरकारमा साझेदार दलहरूले सहयोग गरे कि गरेन भन्दा म अहिले के भन्दैछु, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, व्यथिति अन्त्य गर्नुपर्छ, मुलुकमा सुशासन दिनुपर्छ। तर सुशासन भनेको आतङ्क त होइन नि त, आतङ्क फैलाउनुहुन्छ।
अहिले आतङ्कै फैलाइदिनु भएको छ उहाँले।
मान्नु न, एउटा सामान्य व्यापारी घरबाट खाना खाएर हात चुठेर अफिस जाँदैछ, अब एकदम नै झड्का पर्ने गरी टोपी लुकाई खेले जस्तो गरेर झ्याम्मै हतकडी लाउने गरी पुलिसले घर घेरेपछि त्यो मान्छे अब यो देशमा बस्छ, बस्न लायकको भयो? मैले एउटा उदाहरण दिन्छु तपाईँलाई। म झन्डै झन्डै 2003मा होइन वासिङटन डिसीमा पढ्दै थिएँ र म एउटा टेक्सासमा एउटा सहरमा गएको थिएँ। त्यहाँ हामी कफी खान बसेका नेपाली साथीहरूसँग कफी खान बसेको बेला त्यो घुम्ने रेस्टुरेन्ट थियो। मेरो पछाडि एकजना मान्छेले साह्रो आवाज गर्यो, उसको नेटिभ भोइस भएर मैले बुझिनँ, ऊ चिच्याउँदै थियो। छेउमा एउटा चाहिँ पुलिस चाहिँ गोरा जातिको पुलिस बसेको थियो। अनि मैले सोधेँ मेरो साथीलाई, के भन्दैछ त्यो, मैले त बुझ्दै बुझिनँ। भनेको यो कुनै ठुलै व्यापारी होला, व्यवसायी होला, ट्याक्स पेयर हो भनेर पुलिसले गिरफ्तार गर्न खोज्दै गर्दा मानेको छैन भन्यो। हेर्नुहोस् है। अनि भनेको पुलिस यसलाई गिरफ्तार गर्न आएको हो भने, हो हो गिरफ्तार गर्न आएको। अनि यसले किन नमाने त भनेको यो कुनै ट्याक्स पेयर जस्तै छ भने। अनि भनेपछि यहाँ ट्याक्स पेयरलाई पक्रिँदैन भनेर सोधेँ। पक्रिन्छ नि, किन नपक्रिनु, तर यसरी पब्लिक स्पेसमा पक्रिँदैन। अनि त्यसो भन्न पाइन्छ त यहाँ भनेपछि तपाईँको देशमा पो म नेविसङ्घको नेता हुँ, अखिलको नेता हुँ होइन, म वडाध्यक्ष हुँ, मेयर हुँ, प्रधान पञ्च हुँ, अथवा के अरे सांसद हुँ भन्यो भने छोड्छ त।
भन्यो भने छोडिहाल्छन्।
यहाँ त त्यस्तो हुँदैन, यहाँ त जसलाई पनि पक्रिन्छ। तर व्यापारीहरूले देश बनाएको हुनाले इकोनोमी त व्यापारीसँग हुन्छ, व्यापारीलाई बदनाम गर्दैन यिनीहरूले। भनेपछि त्यसले के भन्यो, त्यो काले जातिको मान्छेले आइडी दियो, उसको अगाडि खानेकुरा छ, आइडी दिएपछि स्याल्युट हान्यो पुलिसले उल्टै त्यसलाई, जब कि हतकडी हातमा छ, हतकडी पनि खोलिदियो, अनि उसले खायो गयो। अनि मैले पनि अब यसलाई पक्रिन्छ पक्रिँदैन भनेर सोधेँ। सोद्धाखेरि उहाँहरूले भन्यो पक्रिन्छ पक्रिन्छ, यसको कार पार्किङ तल कता पुलिस बसिराखेको होला, तर यो पब्लिक स्पेसमा रेस्टुरेन्टमा चाहिँ यसको अपमान भयो, अब यसले एउटा केस फाइल गर्छ भने। के केस फाइल गर्छ भनेको मलाई पब्लिक स्पेसमा यसले बेइज्जती गरेको हुनाले क्षतिपूर्ति पाउन, यसले पक्रिनुभन्दा पहिले कतैबाट भाग्न पायो भने पहिले मुद्दा हाल्न जान्छ भने। भनेको तपाईँ यो देशमा म बिग्रेर केही पनि हुँदैन, हेर्नुहोस् होइन, मेरो यो देशमा लगानी भनेको व्यवस्था नीति बनाउन मात्रै छ। मैले यो देशको अर्थतन्त्रमा मेरो खासै भूमिका छैन, तर जसको अर्थतन्त्र छ होइन, जसले अर्थतन्त्र थामेका छन्, ती अर्थतन्त्रका पिलरहरूलाई चाहिँ डोजर लाएर हात्तीको सुँडले चाहिँ झकझकाए जस्तो गरिसकेपछि के हुन्छ त?
भ्रष्ट जति सबै व्यापारी मात्र देखाउन खोजियो, जसले गर्दा त्राइमान हुन्छ, भोलि सुरक्षा हुँदैन क्या।
एकदम नै एकदम मेरो होइन लगानी र भन्नु न एकछिनको लागि।
हो,
अब दुबईले के भन्छ भने यति लाख डलर लिएर आऊ, तिमीलाई नागरिकता पनि दिन्छु, घर पनि दिन्छु, व्यापार पनि दिन्छु भन्छ, आइज भन्छ।
लगानी गर्न आइज,
क्यानाडाले भनिराखेको छ तपाईँ $40,000 पैसा लिएर आउनुहोस्, तपाईँलाई पिआर पनि दिन्छु, सबै दिन्छु भन्छ।
नागरिक दिन्छु सब
यहाँ हामी भएकै व्यापारलाई नागरिकता दिन मान्दैनौँ।
लखेटछ।
अनि यो देश कहिले बन्छ भने के? त्यसैले यो सरकारमा प्रचण्डले यति कुरा तेस्रो पटक उहाँ थर्ड टाइम प्राइम मिनिस्टर हो होइन, उहाँले बुझ्नुपर्ने कुरा हो, उहाँका विङ्सहरूलाई चाहिँ उहाँले चिन्नुपर्ने हो। कति प्रचण्ड असफल बनाउन वा व्यवस्थाप्रति वितृष्णा जगाउन वा संसारमा व्यापारी भनेको त डेमोक्राट नै हुन्छ।
तर अहिले आरोप चाहिँ माओवादीका नेताहरूले मैसँग या कैयौँ सोसल मिडियामा समेत भनिरहेको अवस्था देखिन्छ, न्यायालयका न्यायाधीश पनि गलत तरिकाले प्रयोग भए, कङ्ग्रेसको सांसद भावनाले कङ्ग्रेसको पनि दबाब रह्यो भन्नेसम्म परेको छ।
हो हो होइन, दबाब त यस्तो छ, म त सिधा तपाईँलाई होइन होइन विनोद होइन त्यो त गर्छ।
किनभने विनोद चौधरीको यति पावर चल्छ कि भन्ने परेको छ क्या, चाह्यो भने सरकार ढालिदिनुहुन्छ उहाँले।
जस्तो भनौँ न तपाईँलाई होइन गर्न सक्ने कुरा के हो भने, होइन गर्न सक्ने कुरा मैले के भन्छु भने चाह्यो भने भन्दाखेरि विनोद चौधरी नेपालको एउटा प्रतिष्ठा हो होइन।
हो नि।
जसरी सन्दीप लामिछाने एउटा प्रतिष्ठा थियो, उसलाई हामीले ड्यामेज गऱ्यौँ। विनोद चौधरी एउटा प्रतिष्ठा थियो, उसलाई हामीले गऱ्यौँ। नेपालको हिरो के अरे ऊ थियो, के पल्सा थियो, उसलाई हामीले ड्यामेज गऱ्यौँ होइन त। हामी अहिले के गर्दैछौँ भने राष्ट्रिय प्रतिभाहरूलाई, राष्ट्रिय प्रतिष्ठाहरूलाई ड्यामेज गर्न खोज्दैछौँ। विनोद चौधरी र अरुण चौधरीका वंशै बोलाएर, दाजुभाइ नै बोलाएर, घरमा के अरे सिआइबीमा बोलाएर हजुरहरूको यस्तो यस्तो कागज देखिया छ, होइन, मैले छानबिन गर्दा यो देखाएँ, यसको बारेमा के छ भनेको भए जग्गा फिर्ता गर्छु भन्थे कि जरिवाना तिर्छु भन्थे कि भन्थ्यो होला नि त। त्यो त देवानी मुद्दा न हो। नाइ भनेपछि पो मुद्दा हाल्ने हो त, होइन र? नाइ भाग्न खोज्दा पक्रिने हो, नाइ भन्दा मुद्दा हाल्ने हो नि त। तपाईँले मलाई चाहिँ 1 लाख रुपियाँ दिनुभएको थियो, मैले तिर्ने कुरै गरिनँ, तपाईँ मेरो घरमा 5 चोटि आइसक्नुभयो, म भागी भागी हिँड्छु भने अनि के गर्नु पर्यो? तपाईँ मेरो घरमा ढुङ्गेर बस्नु पर्यो, अनि पनि दिन सकिनँ भने अनि मुद्दा हाल्नु पर्यो। तर यहाँ के गरिन्छ? झुक्क्याएर पक्रिन्छ अनि घुमाउरो पाराले मुद्दा हालिन्छ, देशमा मान्छेलाई फसाउने कोसिस गरिन्छ। यसरी फसाउने भनेपछि अहिले देश अनि बाहिर समाचार के जान्छ भने ए विनोद चौधरी त नेपालको धनी मानिस होइन नि त, ए ठगेको पो रहेछ त, मिनबहादुर गुरुङको 100वटा भाटभाटिनु भनेको त ठगेको पो रहेछ त भन्न थालेपछि अनि अन्तर्राष्ट्रिय लगानीकर्ता यहाँ आउँछ? आउँदैन नि त। यी नेपाली भाषा बोल्ने, नेपालको राजनीतिक दल र प्रहरी प्रशासनसँग पहुँच भएको, दोस्ती भएको व्यापारीहरूको त यो हुर्मत ल्याएछ भने भाषै नबुझ्ने, सुन्न, भाषै एनसेलले पैसा कमायो लान नदिने भनेको छ, यहाँको व्यापारीले धेर कमायो भनेर विनोद चौधरीको यसपटक पनि चाहिँ नेपालको प्रथममा आयो, उसलाई थुन्नु परेको छ।
अरूको के हालत हुन्छ?
अनि के प्रतिष्ठा हुन्छ र यो मान्छे आउँछ? त्यसैले यो देश डुबाउने कुरामा नेताहरूको बेमानी, नेताहरूको अज्ञानता, नेताहरूको के भन्छ त्यो छट्टुपन भन्दा पनि हाम्रो देशमा काहीँ न काहीँ किसुनजीले भने जस्तो सतीले सरापेको देश, प्रचण्डजी राम्रो गर्छु भन्दै हुनुहुन्छ, प्रचण्डजीका त्यो चाहिँ ब्याकग्राउन्डहरू सबै यसरी ध्वस्त बनाउँदै लगिँदैछ। त्यसैले यो गर्नु ठिक होइन नै भन्ने लाग्छ मलाई।
अन्त्यमा सर, यो अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाको र सहरी विकास मन्त्रालय, तपाईँकै पार्टीको एकजना केन्द्रीय सदस्य सांसद मन्त्री सीता गुरुङजी हुनुहुन्छ, उहाँको लागि नयाँ एक्सपिरियन्स पनि हो।
हजुर,
तथापि यो अहिले धरहराको चाहिँ अन्डरग्राउन्डिङ पार्किङको सवालमा रहेर एउटा बडो विवादास्पद र चर्चाको विषय रह्यो। अब करिब 2 वर्ष 9 महिना अघि उद्घाटन हुने, अहिले सरकारले चाहिँ त्यसलाई ह्यान्डओभर गरेको भनेर नमान्ने, यसमा चाहिँ अन्डरग्राउन्डिङ पार्किङ गर्नै मिल्दैन भनेर चेतावनी स्वरूप पत्राचार गरेको छ। यो हो चाहिँ के सर? यो मसला हो के?
होइन, मैले
या त त्यो थिएन भने किन उद्घाटन भयो, भएको भने किन रोकेको?
यसो यसो मैले पनि मन्त्रीज्यूको हिजै भेट भएको थियो, मेरो मन्त्रीसँग हिजै उहाँको अभिव्यक्ति अलिक डिटेल आयो, हिजै एउटा कार्यक्रममा भेट भएको थियो, मैले पनि बुझेँ।
हो।
अहिलेको मन्त्रीको दोष होइन, त्यो बेला जसले उद्घाटन गर्नुभयो र ह्यान्डओभर गरेको नाटक गर्नुभयो, त्रुटि त्यहाँनिर रहेछ। यसमा पनि एउटा ऐन बनाउनु पर्ने बेला भयो। कुनै पनि आयोजना सम्पन्न नभइकन, अझ त्योभन्दा अगाडि बजेट नछुट्याइकन शिलान्यास गर्ने, हेर्नुहोस् है, बजेट नछुट्याइकन शिलान्यास गरेर अहिले अलपत्र छन् आयोजनाहरू, होइन?
कागजमा छ, व्यवहार परिणाममा छैन।
ठेक्का पनि लाग्यो, बजेट छैन ठेक्का पनि लाग्यो। अब झन्डै झन्डै 4000 बाटोहरूको शिलान्यास भएछ, अहिले राज्यलाई भार परेको छ, अहिलेको अर्थमन्त्री पसिना चिट चिट आएको छ भुक्तानी दिन नसकेर। एक दोस्रो कुरा, आयोजना बजेटको सुनिश्चितता नभइकन शिलान्यास नगर्ने र आयोजना सम्पन्न नभइकन उद्घाटन नगर्ने, गरे भने तिनलाई पनि भ्रष्टाचारी भनेर कारवाही गर्नुपर्छ। काठमाडौँका मेयरले यही भन्नुभएको छ, यो राम्रो कुरा हो। दोस्रो कुरा, अब सहरी विकास मन्त्रालय अन्तर्गत परेछ धरहरा त, होइन? धरहरा परिसकिसकेपछि अब त्यो निर्माण कार्य बाँकी नै छ। बेसमेन्टमा अब बाहिर राखेर त्यो सामान जति जम्मै निकालेर टुडीखेलमा राखेर त्यो भवन जिम्मा लाएर रहेछ, धरहरा जिम्मा लाएर रहेछ। अब उहाँले के गरिदिनु पर्थ्यो भने कि त्यो पार्किङ खुल्ला गरिदिनु के अरे बन्द गरिदिनु पर्थ्यो, कि चाहिँ यताको टुडीखेलमा राखेको खुल्ला मञ्चमा राखेका सामान चाहिँ नहटाइदिनु पर्थ्यो, यति हो। फेरि उहाँले के भन्नुभएको छ सहरी विकास मन्त्रीले, मात्रै एक महिना काम सक्छु भनेको छ ठेकेदारले। काम सक्नलाई काहीँ न काहीँ त सामान राख्न दिनु पर्यो, काहीँ न काहीँ कामदार बस्न दिनु पर्यो भने कि त त्यहाँको टहरा नभत्काइदिनु भएको भए त्यहाँ पार्किङ ओके ठिकै थियो, त्यहाँको टहरा पनि भत्काइदिनु भयो, सामान पनि उठाइदिनु भयो भने आफ्नै भवन मुनि बसेर झन् छिटो काम गर्छन्। त्यसैले केही समय तपाईँ पार्किङ नगरिदिनुहोस् भन्दा काठमाडौँका मेयरको यो अव्यवहारिक तर्क भन्छु म चाहिँ, अव्यवहारिक। अब घटना त भइहाल्यो नि त,
त उहाँ ब्याक हुन्न भनिसक्नुभयो त। अब त यो त टसल हुने भयो नि त, यो त जुङ्गाको लडाइँ भयो नि त, इगो हर्ट भन्छ यसलाई।
होइन उहाँ होइन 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 ब्याक हुने कि नहुने भन्ने कुरा यसो होइन, अहिले मुलुक बिग्रियो, अहिले सुरुदेखि नै मैले भने नि त, यो व्यक्तिगत आचरण, व्यवहार, चरित्र, कार्यशैलीकै कारणले हाम्रो मुलुकहरू बर्बाद भयो नि त। हाम्रो देशको कानुन कमजोर भएर, हाम्रो देशको कार्यविधि खराब भएर, हाम्रो देशको चाहिँ कुनै भनौँ न सिस्टम नभएर त होइन नि त। सिस्टम त कति राम्रो छ नि, तर हेर्नु त रातो बत्तीमा जतिवटा रातो बत्ती छ त्यतिवटा पुलिस राख्नुपर्छ। बत्ती पुलिसको सट्टा राखे होइन हामीले बत्ती।
अनि
त्यसैले काठमाडौँका मेयरलाई मेरो हार्दिक अनुरोध के छ भने तपाईँ धरहरा बनाएर सम्पन्न गर्नु भने यो काठमाडौँकै सम्पदा हो, चाँडै सक्ने सहरी विकास मन्त्रालयको उद्देश्य छ। त्यो चाहिँ के गर्दा सजिलो हुन्छ त, होइन? अन्तै डेरा लिएर बसेर त्यहाँ काम गर्दा हुन्छ कि त्यहाँ काम गर्दाखेरि काम गरिराखेको छ, मुनि एउटा पार्किङ हुँदाखेरि बाइकहरू, मोटरसाइकलहरू, कारहरू क्षति पुग्ला, त्यसको जिम्मा कसले लिने? निःशुल्क पार्किङ छ, त्यसैले यी कुरामा मेयर साहब व्यवहारिक हुनका लागि आवश्यक छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यो संवाद आजको चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मीन विश्वकर्मासँग आज संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।